ल है साथीहरू सबै आइसक्नु भएको छ। अब हामी हाइकिङ स्टार्ट गर्छौँ, हाइकिङ स्टार्ट गर्छौँ। ल है हामी प्रवेश गरिरहेको छौँ। अब तपाईँ ब्याग स्याग केही बोक्नु नबोकिन आउनुभयो?
म त मनमैजु आउने भनेर थियो होइन प्लान होइन, मन सिंहदरबार आउने गाडी भन्छन्, म छोरीलाई खाना खुवाइरहेको छु म त। अनि हतार पतार यो दुइटा लगाएँ, यो टोपी पनि नलाइकन भागेँ म त।
सही हो, सही हो। ल ल ठिक छ, ठिक छ।
ब्याग बोक्ने सबै योजना थियो, दुइटा बोतल पानी पनि बोकेर ल्याउने योजना थियो मेरो। मेरो संसार जला भयो, मेरो अट्थ्यो 5-7 किलो अट्थ्यो जला।
ल हामी टिकट काट्दैछौँ है। सरी। ल है हामी चाहिँ लहर लहर हिँडिरहेको छौँ गाइज। यहाँबाट माथि चढ्ने है। के हुँदैछ म्यामको स्कुटर फेरि यहाँ खडा छ। चाहिँ अब जामाचो पदयात्रा हाम्रो सुरु भएको छ, पदमार्ग।
कुर्नु पर्ला नि त अहिले।
कसलाई सर?
उहाँको नाम भनिदिनु भएको छ नि, त्यहाँ टोलीको टिपाउनु भएको छ नि होइन?
ल है म्याडमको पुरै एडभेन्चरस ट्रेकिङ भइरहेछ। हामी हजुर यो मेरो एक्सन 6 हो सर, डिजेआईको। हो कडा। यसको ब्याट्री ब्याकअप छ?
हामीलाई ब्याट्री होइन, ब्याट्री ब्याकअप भन्नाले गोप्रो होइन, खास मैले युज गर्छु म्याडम 10 प्रो
हजुर। कुन चाहिँ गोप्रो छ? हो नि, मजाकै छ सर।
3 घन्टा 4 घन्टा
त्यही भएर मैले भनेँ नि हजुरलाई, अलि लङ ट्रेक गर्नेहरूले यहाँ अब ट्रायल गर्न आउँछन् क्या।
पहिला अहिले नभएको भए
हामी यस पोइन्टमा पुगेका छौँ। यहाँबाट अब अलिअलि तेर्सो तेर्सो छ। मानबहादुर सर, शर्मिला म्याम, अनि ए ल वीरेन्द्र सर, विनोद सर, साथीहरू सब। अनि सक्ने मान्छेहरू कम्पिटिसन गर्नहरू सर। हामी यहाँ सट्टलाई ग्रुपमा हिँडौँ, गफ गर्दै हिँडौँ हो नि त खास। मैले सुरुमै भनेको। ल है छोडेर हिँड्दै है हामी 8-10 जना बिस्तारै हिँड्दैछौँ। ल है ल, शर्मिला म्याम चाहिँ पुरै ट्रेकिङ आउनु भएको जस्तो देखिनु भएको छ।
सर मेरो घुँडामा समस्या छ त्यहाँ, मेरो घुँडा दुख्छ कि यो
के भयो?
लाउनुपर्छ कि त्यसो भए
हावाहरू शीतल छ, आनन्द छ। सब ग्रुपमा हिँड्नुपर्ने क्या, सब ग्रुपमा हिँडेको चाहिँ आनन्द हुन्थ्यो। यस साथीहरू हिँडिरहनु भएको छ है। प्रतीक्षा। ल है म्याडमहरू कस्तो हुँदैछ हाइक?
एकदम दामी
हाम्रो जामाचोसम्मको हाइक है।
रमाइलो,
म्याडमहरूलाई अलिअलि गाह्रो पनि भएको छ, तर हामी एकदम
तर हिँड्दैछौँ, तर हिँड्दैछौँ।
इन्जोय गर्दै हिँडिरहेछौँ हामी है।
तपाईँहरू पनि आउनुहोस् एकचोटि।
आउनै पर्छ, आउनै पर्ने ठाउँ हो, आउनै पर्ने ठाउँ हो।
भ्लग हो नि त सर,
तर मेन्टल्ली फिजिकल्ली प्रिपेयर भएर आउनु पऱ्यो।
अलिक गाह्रो महसुस हुन्छ, घर फर्क्यौँ फर्क्यौँ जस्तो पनि हुन्छ सुरु सुरुमा, अनि पछि पछि त एकदम चिल।
सही हो, सही हो। यस है म्याडमहरूले भन्नुभएको कुरा एकदम सोह्रै आना सही हो। सुरुमा चाहिँ एक्सट्रिम एकदम
फर्किनु होला, म फर्किन लागेको अहिले ऊ पछाडि छोडिदिइसकेँ मेरो साथीहरूलाई। मिल्ने साथी ल्याउनु होला जसले चाहिँ रोकी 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 लान्छ, अगाडि अगाडि फर्स्ट हुने साथी लगाएको भए चाहिँ फेरि काम छैन।
हो। सकिन्छ भने बोयफ्रेन्ड गर्लफ्रेन्ड आउनु होला, हात समाती समाती जानलाई। ल
Victory,
we made it. यहाँ टावर छ एउटा, अनि एउटा स्तूपा छ। यस प्रतीक्षा म्यामलाई अलिक गाह्रो भएको थियो, तर हामीले Mission complete गऱ्यौँ।
we did it! Mission completed. Mission complete. Thank you Sena sir.
Welcome madam, welcome.
ल सेना सरले एकदम
हस् धन्यवाद। मेरो त्यस्तो होइन म्याम, मेरो एकदम पर्सनल युजको लागि मात्रै हो।
एनजेको टिमलाई टु बी thank. यो त सिधा
तर फाइनली हामी पुग्यौँ, एकदम एक्साइटिङ रह्यो हाइक पनि है हाम्रो।
एकदमै रमाइलो भयो।
मेरो चाहिँ सेकेन्ड टाइम थियो, म्यामहरूको सबैको फर्स्ट टाइम थियो है।
अवतरण
शर्मिला म्याम कहाँबाट पछाडि पर्नुभयो? म त शर्मिला म्यामले हामीलाई धोका दिएर हिँड्नुभयो भनेको त शर्मिला म्याम त पछाडि पो हुनुहुँदो रहेछ।
कहाँ धोका दिनु सर? धोका दिनेलाई के भनौँ र खै तिमी।
फाइनली पुग्यौँ हामी, तर हामी राइट टाइममा पुग्यौँ किनभने अब घाम पनि खासै छैन जस्तो लाग्यो।
हामी फाइनली पुग्यौँ।
टावरमा एकचोटि चढ्नुपर्छ।
घामै भए पनि यहाँ केही घामै भए पनि खासै उयो असर नगर्ने नि त।
हजुर, म चाहिँ फर्स्ट टाइम, ए म चाहिँ फर्स्ट टाइम, ए सेकेन्ड टाइम हो सर मेरो यता।
यस्तो नि हाइकिङ ग्रुप यो पनि। Hike for solidarity.
अय्या
Hike for solidarity हुन्छ।
अय्या
ए मजाले मजाले।
अय्या ज्यान जानी नरौ मायालु।
सालको पात टपरी गाँसेको, टपरी गाँसेको कति राम्रो सेना।
आइया आइया, thank you very much ma'am. ल है, ए माथि त पुरै भिड छ त टावरमा त। आउँछ त गाडी। अनि सब हाइकिङ गर्ने भन्नुभयो होइन त, गाडी त आउँछ त। Finally we made it to Jamacho view tower है। सही छ, माथि भिड छ अलिकति। भ्लग आउँछ म्याम, तर मेरो एकदम पर्सनल भ्लग आउँछ। ल यहाँ हो, सही छ, यस्तो यस्तो रहेछ यहाँ। ल साथीहरू चटपट खाने हो। सङ्गीता म्यामले नि हामीलाई धोका दिनुभयो आज आएर।
होइन, हामी कति वेट गर्यो, दुई दुई ठाउँमा वेट गरे हो।
अनि हामीले उ गऱ्यौँ नि त, रोजर सरहरूलाई कुर्यौँ नि त, त्यही भएर क्या हो र।
होइन, रोज तर आइसकेपछि म माथि आएको हो क्या, अनि सन्ध्या चाहिँ बसिहाल्छ।
आइया।
उहाँहरू चाहिँ कहाँबाट आउनुभयो? पहिला त्यहाँबाट सुरु गर।
आइया। ल साथीहरू कहाँबाट आउनु भएको हाइक?
होइन, तपाईँहरू कुन संस्थाबाट भेट भयो त? जागिर त सँगै खाएको जस्तो लाग्यो, अनि हिजोसम्म ट्रेनिङ सँगै भएको जस्तो लाग्यो।
ल सुन्नु सुन्नु, कहाँबाट आएको?
हो, अनि अब अर्को घोषणा पत्र।
के हो चाहिँ कुरो चाहिँ बुझिएन।
अब यो टोलीसँग अर्को दिन हाइकिङ आइदिनँ। आज सेना सर नहुनु भएको भए सबिता म्याम र म यहाँ आइपुग्थेन।
आइया।
हामीलाई बिचमा छोड्थ्यौ।
आइया।
अनि यहाँ रोजर सरलाई भन्नु।
सही हो, सही हो ल।
यति त जति बजाए नि मन मरिसक्यो अब।
आइया। सही।
किन उभिरहेको भनेको?
हामी एकछिन यसो माथितिर चढ्छौँ है साथीहरू। तल खतरा भ्यू छ, तर पुरै तुवालो लागेको छ भ्यू नि। ल है, काठमाडौँको भ्यू मस्त देखिन्छ यहाँबाट, फ्रम the view tower.
कुकुरलाई नि राम्रो भ्यू चाहिरहेछ।
जाउँ जाउँ। कुकुर किन चढेछ माथि? तर यहाँ सबै प्रेयर फ्ल्याग राखेर कस्तो गरेछन् हौ।
के भयो? किन किन भन्छ यताबाट?
यो फ्ल्यागहरू किन राखेको होला यसरी है? बिजोग बनाएन। ल है, काठमाडौँ भ्यालीको भ्यू। उनीहरूको फोटोग्राफी चलिरह। सङ्गीता कस्तो फोटोजेनिक हुनुहुन्छ क्या, तर उहाँले हाँस्नुहुन्न क्या, स्माइलै गर्नुहुन्न।
तर दामी आएको छ। तर कस्तो मोटी देखेको तिमीले अलिक मतिर पुरा फर्क ए स्माइल गर, स्माइल।
हो त्यसरी हाँस्नु न, चिज गर्नु न।
अघि स्किन कस्तो राम्रो स्किन देखेको हत्तेरिका, मलाई रिस लाग्यो, मलाई डाहा लाग्यो।
त्यही त है, कस्तो लाग्यो सर। हामी अब खाजा खान लागेका छौँ साथीहरू।
अलि दिन्छ है राखिरहनु।
सब थकित थकित, सब थकित मुद्रामा छौँ हामी।
ए राम्रो मैले यस्तो अमिला आएको छैन।
तिनजनाले तिनवटा लगेँ है मैले।
सेना सर हजुर के समात्नुहुन्छ?
हजुरलाई भन्नु यहाँ एउटा शान्ति म्यामलाई।
मैले सेना
जे भन्नु हुँदाखेरि हुन्छ।
सुत्ने हो
जम जम जम
छुट्नु होला यस्तो मोमेन्टमा। जोशी बन्धु। सरको भ्लगमा सबैजनाले चिचाइदिउँ ल।
बस्नु बस्नु अगाडि, यता यता अगाडि बस्नु पऱ्यो सर, यता अगाडि बस्नु पऱ्यो, त्यता आएन फ्रेममा आएन क्या सर, यता बस्नु पऱ्यो। मोहन सर यता यता
सर अगाडि बस्नु आएन अरे, यताको काट्ने हो।
यता यता बस्नु पऱ्यो। मोहन सर एकजना यता आउनु पऱ्यो।
म यहाँ खुट्टा नेउरो
यहाँ अलिकति जान टाइम छ त्यहाँबाट।
ल बसौँ है, बसौँ ल। रेडी रेडी हो साथीहरू? भयो सर भयो। हाम्रो सरस्वती म्याम चाहिँ अलिक छेकिनु भयो, सरस्वती म्याम अलिक छेकिनु भयो। शान्ता म्याम ल खिचेँ मैले। हामी अब फर्किनेवाला छौँ है। तुम्ही के दो जाने। This is जामाचोको गुम्बा है गाइस, रमाइलो छ ठाउँ। ल है यहाँ हुन्छ साथीहरू यहाँ चिया खाँदै हुनुहुन्छ है। ल साथीहरू चिया खाऊँ है, अनि निस्किनुपर्छ त्यहाँ तल 5 बजे पुग्नुपर्छ नि त फेरि।
छ्या दुई गिलास खानुभयो क्या, सकाउनु भएको छैन।
ढिलो आएको चिया, चिया ढिलो आएको क्या। This is the tower guys. एउटा सानो ऊ छ है। ल अब चाहिँ हामी निस्किँदैछौँ। म्याडम निस्क्यौँ है हामी त। ल अब चाहिँ हामी निस्किन्छौँ है। अब साथीहरूले अघि हामीलाई छोडेर हिँडेको थियो, अब अहिले पनि हामीलाई छोडेर हिँड्दाखेरि पाप लाग्दैन गाइस है। सो
म उकालो मात्रै ओह्रालो त केही लाग्दैन मलाई।
ओह्रालो त कुदिन्छ नि यतिको ओह्रालो त।
अलि मोटो मान्छेहरूको त्यो थिचिन्छ क्या, घुँडा दुख्छ क्या धेरै छिटो।
खुट्टामा बढी भार पर्छ होइन।
फोटो होइन म्याम, भिडियो छ। रमाइलो गर्दै आउनु भएको देखेर।
म चाहिँ डबल झोला बाली एउटा फोहोर बाली।
भिडियो भिडियो है म्याम।
भिडियो डबल डबल झोला बाली एउटा फोहोर बाली। नमस्कार।
नमस्ते। ल आउनु आउनु चाँडै झन्। खोइ साथीहरू
तल गइसक्नु भएछ।
अनि माथि
शर्मिला र सङ्गीता आउँदैछु।
अनि
दिदी यता कुर्नुपर्छ। को छ? दुईजना केटी मात्र छ। अनि दुईजना केटी मात्र छन्।
ए सोध्नु फेरि हामीले डिस्टर्ब गर्ने त होइन नि। ए म्याडमहरू सोध्नुहोस् है, फेरि हामीले डिस्टर्ब गरेको होइन नि उहाँहरूलाई।
म्याम चाँडै के सङ्गीता म्याम छिटो हो। 5 बजे त्यहाँ तल पुग्नुपर्छ नि त म्याम।
Sorry, you are really very sorry.
त्यही त, अनि टाइम लागिहाल्छ नि त्यहाँ।
1:46।
सङ्गीता म्याम र सर हामी एकदम लास्ट भयो, लास्ट पऱ्यो।
हामी म त रिग्रेटमा पनि छु, बेकार बोलाएको म्याडमहरू प्रत्येक।
यही पेसमा हो हामी नि।
भने पनि गाह्रो हुन्छ कि। बत्ती भने त बत्ती बनेको छ। लगभग एभरेज स्पिड कतिदेखि कतिसम्म छ?
एभरेज त मैले अब त्यही हो सर, खासै कुदाउँदिनँ सर, 110सम्म चाहिँ कुदाएको सर मैले।
होइन, मैले त्यो।
यस्तो किन भयो?
मकै पनि थियो त।
सो हेर्नु अब खुट्टा ओह्रालो आयो कि खुट्टा थरथर थरथर।
तिम्रो त्यो ऊ भएको भएर त्यो सबैको हुन्छ, तिम्रो बढी हुँदो रहेछ।
के भएको होइन? थाइरोइड भएको होइन?
अन्त नेचुरल हो त्यो।
त्यस्तो सम्झिनु अब।
म यस्तो छु क्या म्याम, मेरो त्यो भ्लगिङ जर्नी चाहिँ कस्तो छ भने म एकदम साई नेचरको छु नि त, म त्यही भएर कसैले नि मैले भ्लग गर्छ भनेर थाहा नपाओस् भनेर भ्लग गरेर हुन्छु, त्यही भएर मेरो त्यस्तो भाइरल हुँदैन। एकदम
ल नाच्नु, भाइरल गरिदिन्छु नि हजुरलाई।
एकदम म पर्सनल त्यो उको लागि मात्रै बनाउँछु क्या। अहिले त गाह्रो भएको छैन कसैलाई है। सही हो ल, धेरै रमाइलो भयो आजको हाइक है, एकदम रमाइलो राम्रो गाह्रो साह्रो सब भयो।
मलाई त गाह्रो हुँदैन कि छैन दिदी, गाह्रो भएको छैन कि। म फेरि यस्तो यस्तो बोक्दाखेरि म कहिले पनि गाह्रो महसुस गर्दिनँ कि फेरि।
5 बजे हामी तल पुग्नुपर्छ है म्याम, त्यो क्यालकुलेट गरेर हेरौँ। 4 बजे पुग्न त पुगिन्छ। ल है साथीहरू, आजको हाइक जामाचोको हाइक है अलिकति टफ टफ नै रह्यो है, किनभने नहिँडेको लास्टै धेरै भइसकेको थियो क्या। सो अलि गाह्रो खालको रह्यो है, मलाई गाह्रो भयो, झन् त्यो साथीहरूलाई धेरैलाई अति गाह्रो भयो क्या। अनि त्यसपछि त्यहाँबाट त्यही भएर साथीहरूलाई यसो हौसला प्रदान गर्दै होइन डेस्टिनेसनसम्म पुर्याएर अनि फर्किँदाखेरि चाहिँ अलि गाह्रै भयो है। ठिक छ तर है, अब फर्किँदैछु बिस्तारै यहाँबाट त अब त्यही हो, 20 मिनट जतिमा घर पुगिहालिन्छ।